जय कृष्ण। नमस्कार साथीहरू, स्वागत छ मेरो आजको ब्लगमा। आज हामी जाँदैछौँ विश्वभर चर्चित इस्कोन मन्दिर दर्शन गर्न। बिहानै उठेर यो पवित्र यात्रा सुरुवात गर्दैछौँ। हामी आज बिहानको 3 बजे उठ्यौँ। म, मेरी म्याडम अनि प्रीति र नेहरीका दिदी इस्कोन मन्दिर जानका लागि तयार भएर एकअर्काको निधारमा कृष्णजीको टीका लगाउँदै त्यहाँ जानलाई घरबाट निस्किन सुरु गर्यौँ।
दिदी, साथी बिहे भइसक्यो तपाईँको?
अँ।
कहिले?
अँ।
अँ।
एक महिना भयो भने।
एक महिना भयो भने।
ए तेरिका, त्यसो नेपाली केटाहरूलाई त भिडियो देखाउनै भएन त।
मेरो पहिले पिट्छ भन्।
मैले पहिला पिट्छ भने।
भन् भन् बोल, ऐसा भन्। मेरो पहिले पिट्ने थाहा लाग्छ नि।
झुटा बोल।
मेरो पहिले पिट्छ थाहा लाग्छ नि।
मेरा पहिले पिट्छ थाहा लाग्छ नि।
ए ल ठिक छ। यो भिडियो नेपालीलाई देखाउने कि नेपाली केटाहरूलाई?
नाइ।
नाइ।
अब म बिहा गरिसकेँ।
अब म बिहा गरिसकेँ।
ए ल, बधाई छ तपाईँलाई।
तिनैजना आज साडी लगाएर चिटिक्क भएर मन्दिरको लागि प्रसाद अनि माला लिएर तयार गर्दै घरबाट निस्केर लिफ्टतर्फ लाग्यौँ। लिफ्टबाट निस्किँदै तल ड्राइभरजी गाडी लिएर वेटिङ गर्दै हुनुहुन्थ्यो। त्यसपछि हामी गाडीमा बसेर इस्कोनतर्फ लाग्यौँ। आजको बिहान एकदमै शान्त छ, मौसम पनि राम्रो छ अनि मन पनि एकदमै भक्तिभावले भरिएको छ। हामी सबैजना एक्साइटेड छौँ आजको दर्शनको लागि। कहिलेकाहीँ त जीवनको दौडधुपमा यस्तो यात्रा चाहिन्छ जसमध्ये भगवानसँग कनेक्ट हुन पाइन्छ। अहिले हामी इस्कोन मन्दिर पुगिसक्यौँ। बिहानीको आरती हेर्न लेट हुन्छ भनेर दौडी दौडी त्यहाँ पुग्यौँ। इस्कोन मन्दिर भनेको केवल एउटा मन्दिर होइन, यो आध्यात्मिक केन्द्र हो। यहाँ कृष्ण भगवानको भक्तिभाव, भजन कीर्तन र शान्त वातावरण भएको स्थान हो। इस्कोनको पुरा नाम हो International Society for Krishna Consciousness, जुन सन् 1966मा अमेरिकाबाट भएको हो। अहिले विश्वभर हजारभन्दा बढी इस्कोन मन्दिरहरू छन्। यहाँ हरेक दिन आरती, कीर्तन, प्रवचन र प्रसाद वितरण हुन्छ। यो मन्दिर पुरै टाइल्सले बनेको रहेछ। यहाँ भित्रको वातावरणले मेरो मनलाई एकदमै शान्तपूर्ण बनायो। आज हाम्रो एकादशी व्रत भएकोले फुलमाला अनि प्रसाद चढायौँ। त्यसपछि हामी पनि भजन कीर्तन गर्दै त्यहाँ भएका भक्तजनहरूसँग भक्ति गर्न थाल्यौँ। राधाकृष्णजीको आरती सकेपछि तुलसीजीको आरती गऱ्यौँ। आज एकादशी व्रत भएकोले एकदमै भिडभाड थियो। तुलसी आरतीपछि मैले माला जाप गरेँ। माला जाप गरेर मेरो मन एकदमै शान्तपूर्ण भयो। अनि यहाँ कृष्णजीको कहानीलाई चित्रद्वारा दर्शाएको रहेछ। हरेक चित्रमा हरेक कहानीहरू लेखिएको रहेछ। बाहिरको दृश्य पनि एकदमै हरियाली र पहाडी भेगले ढाकिएको रहेछ। त्यहाँ हामीले सुन्दर वातावरणमा केही तस्बिरहरू खिच्दै घरतर्फ लाग्यौँ।
ठिक छ साथीहरू, आजको इस्कोन मन्दिरको यात्रा यति नै। यहाँ आएर एकदमै शान्ति मिल्यो, सकारात्मक ऊर्जा महसुस भयो। तपाईँहरू पनि एकपटक अवश्य आउनुहोस्। भ्लग मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को रमाइलो भ्लगमा।